हामी जस्तो बबुराले भाषण गर्न गाह्रो छ, त्यति आउँदा पनि आउँदैन, गाह्रो छ विषयवस्तु। त्यसो भएको कारणले गर्दाखेरि सुन्ने हाम्रो माननीय ऐनजीलाई धन्यवाद छ। राज्यको तर्फमा सदनमा हाम्रो आवाजहरू बुलन्दी ढङ्गले पुग्ने यिनै कुरा अनुरोध गर्न चाहन्छु। अब थोरै कुरा गर्नुपर्छ जस्तो लाग्छ। यदि म अखिलको अध्यक्ष भइरहेको भए के गर्थेँ भन्नेबाट सुरु गऱ्यो भने चाहिँ साँच्चीकै तार्किक ठाउँमा पुगिन्छ जस्तो लाग्छ। यदि म यहाँ भइदिएको भए अथवा ऐन मोहर अथवा नैन मोहरै भइदिएको भए, हाम्रो जागृतजी भएको भए पनि अलिकति आन्दोलन ताप्थ्यो, सडकमा उभिन्थ्यो, पुतली सडकमा उभिन्थ्यो, माइती घरमा उभिएर भन्थ्यो, खबरदार, बालेनको डायरीबाट विद्यार्थी आन्दोलन जन्मेको होइन र बालेनको डायरीमा केरेर विद्यार्थी आन्दोलन समाप्त हुँदैन, खारेजी हुँदैन भनेर हामी भन्थ्यौँ। तपाईँहरू पनि त्यही भन्नका निम्ति म निर्देश गर्न चाहन्छु। र धेरै कुरा आयो, सैद्धान्तिक कुरा आयो, वैचारिक कुरा आयो, तर आफैभित्रको प्रश्न हामीले कति तेर्सायौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। हामीले अगुवाई ठानेका, हामीले साँच्चीकै एक जमानामा गौतम बुद्धभन्दा ठुलो ठानिएका नेताहरूको कमी कमजोरीले आज विद्यार्थी आन्दोलन र राजनीतिक आन्दोलनमा काहीँ न काहीँ गडबडी छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यो तपाईँहरूको मात्रै दोष हो अथवा विद्यार्थी आन्दोलनमा नेतृत्व गर्ने साथीहरूको मात्रै दोष हो होइन। हामीलाई जसले यो अगुवाईमा, यो आस्थामा, यो निष्ठामा, यो आदर्शमा हिँडाउने अगुवाई गर्ने व्यक्तित्वहरू हुनुहुन्थ्यो, अग्रजहरू हुनुहुन्थ्यो, उहाँहरूको गडबडीले, उहाँहरूको चाहिँ केही तलबितलले यो आन्दोलन, राजनीतिक आन्दोलन पछाडि परेको छ। तर हामीले त्यसबाट शिक्षा लिँदै अगाडि बढ्नुपर्छ। यस्ता परिघटनाहरू यो समाजमा धेरैचोटि आउँछन्। हाम्रै आँखा अगाडि, हामीभन्दा अगाडि हाम्रा दाईहरू दिदीहरूले क्रान्तिको बिगुल फुकेर ठुला ठुला परिवर्तन गर्नुभयो। हाम्रै आँखा अगाडि हामी कलेजमै पढ्दै गर्दाखेरि राजा ज्ञानेन्द्रको उन्माद पनि हामीले देख्यौँ। त्यो उन्मादलाई ठेगान लाउने विद्यार्थी आन्दोलन हो। त्यस्तो झन्डा हो यो, कलम र ताराअङ्की झन्डा, मसाल र कलमअङ्की झन्डाका गोलबन्दित भएका साथीहरू तपाईँहरू हुनुहुन्छ। तर यो चाहिँ आन्दोलनलाई अझ छिटो, अझ महत्त्वपूर्ण ढङ्गले हामीले अगाडि लानुपर्छ। मलाई त अघि जागृतजीले भने जस्तै लाज लाग्छ। ऐनजी, हामी चाहिँ अस्कल सरस्वतीमा पढ्दै गर्दाखेरि एकजना भाइ चाहिँ ठमेलतिर डिजे बजाउँथे, डिजे बजाउँदै गरेको मान्छे गृहमन्त्री भयो, गजब छ। एकजना मान्छे हामी व्हाइट हाउस क्याम्पसमा विद्यार्थी राजनीतिको बारेमा भाषण गर्न जाँदै गर्दाखेरि सुन्ने मान्छे प्रधानमन्त्री भए, लाज त हामीलाई लाग्नुपर्ने हो। त्यसो भएको कारणले यो लाज पचाएर भए पनि यो एउटा निष्ठाका लागि, एउटा आदर्शका लागि, एउटा समाज परिकल्पना गर्नका निम्ति हामी उभिनुपर्छ, तपाईँहरू उभिनुपर्छ। यसका निम्ति शुभकामना दिन चाहन्छु र म भन्न चाहन्छु कि विद्यार्थी आन्दोलन कमजोरीको रूपमा हामीले चाहिँ यो यसलाई नेतृत्व गर्नु हुँदैन। यो एउटा पार्टीको नेताले गल्ती गर्यो भने पनि, आफ्नै पार्टीको अध्यक्षले गल्ती गर्दा पनि विद्यार्थी आन्दोलन महत्त्वपूर्ण ढङ्गले पार्टीको अध्यक्षसँग मुकाबिला गर्ने विद्यार्थी आन्दोलन हो। त्यो विद्यार्थी आन्दोलनलाई कमजोर ढङ्गले अगाडि नबढाउनुहोस्। यसका निम्ति अहिलेको नेतृत्वलाई हार्दिक अपिल गर्न चाहन्छु। हामी आफै विघटित ढङ्गले चाहिँ त्यो सम्मुखमा छौँ। त्यसो भएको कारणले पार्टीहरू त झन् त्यस्तै हुने भए। हामी अहिले नवीनजीलाई हेर्नु पऱ्यो भने ठ्याक्कै शेरबहादुर देउवा गगन थापालाई हेरे हुन्छ, त्यस्तो बन्नु भएन। नवीन पौडेल नेवी सङ्घको कार्यवाहक भएको, नेवी सङ्घको त्यो चाहिँ सैद्धान्तिक मान्यतामा आलोकमा उभिनु पर्यो। त्यस्तै गरी अन्य साथी दीपकजीलाई हेऱ्यो भने पनि कमरेड ओली देखिनु होला, ओली जस्तो होइन, दीपक धामीले अनेरा सोभि जस्तो बनाउनु पर्यो। विजय सापकोटाले प्रचण्डको अनुहार जस्तो होइन विद्यार्थी आन्दोलन, विजय सापकोटाले अखिल क्रान्तिकारीको नेतृत्व गर्दै गर्दाखेरि त्यो आन्दोलन बनाउनु पर्यो। अर्को महेश श्रेष्ठजी हुनुहुन्छ, माधव नेपालको अनुहार जस्तो बनाउनु भएन, विद्यार्थी आन्दोलन विद्यार्थी आन्दोलन जस्तो बन्नु पर्यो। त्यो प्रश्न गर्ने विद्यार्थी आन्दोलन निर्माण गर्नका निम्ति अनुरोध गर्न चाहन्छु। र म भन्न चाहन्छु, यहाँ अघि पूर्व माननजीले भन्नुभयो विद्यार्थी आन्दोलन कहाँबाट बिग्रियो भनौँ न। हामी युजिसीको बजेटमा अथवा कसैले लगानी गरेको ठाउँमा साइन गर्छौँ अनि पिसिएल हटाउँछौँ, अनि विद्यार्थी आन्दोलन त्यहीँबाट कमजोर भएको होइन। जब हामीले पिसिएल हटायौँ विद्यार्थी आन्दोलन त्यहीँबाट कमजोर भयो। त्यो पिसिएलमा पढ्ने विद्यार्थीले सबभन्दा पहिला राजतन्त्र मुर्दाबाद भनेर नारा घन्काए।
त्यो घन्काउने, पढ्ने, अध्ययन गर्ने ठाउँै हामीले विघटन गरिदिउँ नि, समाप्त गरिदिउँ नि। त्यसो भएको कारणले यो चाहिँ विद्यार्थी आन्दोलनलाई कसैले खारेजी गर्ने, कसैले समाप्त गर्ने किमार्थ होइन। यो शीर्षकै ठिक छैन वास्तवमा पनि। कसले खारेज गर्न सक्छ भनेको? राजनीतिक आन्दोलनलाई खारेज गर्ने कोही माईकालाल छ यहाँ? दुनियाँमा कोही जन्मेको छैन, मलाई त्यस्तो लाग्दैन। कसले खारेज गर्ने? यो के अरे चाहिँ खारेज गर्नका साथ प्रतिस्पर्धामा आउन, त्रिभुवन विश्वविद्यालयमा प्रतिस्पर्धा गर्न आए हुन्छ नि, आरआर क्याम्पसमा आए हुन्छ नि, लह क्याम्पसमा आए हुन्छ, पिएन क्याम्पसमा आए हुन्छ, अस्कल क्याम्पसमा आए हुन्छ नि। प्रतिस्पर्धा गर्न विद्यार्थी आन्दोलन तयार हुनुपर्छ, नेवी सङ्घ तयार हुनुपर्छ, अखिल तयार हुनुपर्छ, अखिल क्रान्तिकारी तयार हुनुपर्छ। प्रतिस्पर्धा गर्न आऊ। नबोली नबोली शासनमा बसे जस्तो होइन विद्यार्थी आन्दोलन। यो विद्यार्थी आन्दोलन नेतालाई प्रश्न गर्ने र नेतालाई जवाबदेही बनाउने आन्दोलन हो। यसका निम्ति महत्त्वपूर्ण भूमिका खेल्नका निम्ति अनुरोध गर्न चाहन्छु र म जोड्न चाहन्छु, विद्यार्थी आन्दोलनका साथीहरू, तपाईँको राप र तापले, यो राप र तापले तपाईँभन्दा साना उमेरका मान्छेलाई एउटा पाठशाला बनाउनु पर्छ। साना उमेरका मान्छे सत्ता सञ्चालन गरिरहेका छन्, यो आन्दोलन त यस्तो है भनेर सिकाउनुपर्छ। मलाई लाग्छ हाम्रो समीक बडालजी केयुतिर जाँदै गर्दाखेरि भाषण गरेर काउन्सिल बनाएर आउनुभयो, तिनै अहिले मन्त्री भएका साथीलाई राखिदिनु भएन, रिसले यिनले यसै गरे, त्यही हो आधार, त्यति हो कुरा। उनले प्रतिस्पर्धा गर्न सकेनन् नि त त्यहाँ अखिलसँग, नेविसनसँग, क्रान्तिकारीसँग। त्यो आवेग हो, त्यो रिस हो, त्यो आवेग र रिसलाई सडकबाट ठेगान लाउनुपर्छ। यो सडकमा उभिने आँट गर्नुपर्छ। तपाईँहरू सडकमा नउभिने अनि कसले आन्दोलन गर्छ त? सडकमा उभिनु पर्यो नि, झन्डा लिनु पर्यो नि त। एकजना भए पनि जिन्दाबाद भन्न सक्नु पर्यो, एकजना भए पनि फासिस्ट सरकार मुर्दाबाद भन्न सक्नु पर्यो। त्यसो भएको कारणले तपाईँहरूले यो आन्दोलन गर्नु पर्यो। हामी सानै थियौँ, हामीभन्दा अग्रज अघि माननीय भइसक्नुभयो, अलिकति थोरै अग्रज हो, उहाँहरूका गल्ती कमजोरीले पनि बिग्रेको छ धेरै विद्यार्थी आन्दोलन, धेरै भन्नु हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामी सानै उमेरमा पनि त्यो 16 खुट्टेको जेलमा जिन्दाबाद राजतन्त्र मुर्दाबाद भनेर आएको मान्छे हो। त्यसो भएको कारणले यी घमण्डी, यी दुसासी, यी लफङ्गाहरूको शासनबाट हामी डराउनु पर्दैन, विद्यार्थी आन्दोलन डराउनु पर्दैन। त्यसका निम्ति तपाईँहरू उभिनुपर्छ, त्यसका निम्ति आत्मबल तपाईँहरूमा हुनुपर्छ, त्यसका निम्ति तपाईँहरूमा दृढता हुनुपर्छ, त्यसका निम्ति तपाईँहरूमा आँट र साहस हुनुपर्छ। आँट पनि छैन, साहस पनि छैन, दृढता पनि छैन, विद्यार्थी नेता नभए हुन्छ, नभन्न पाइन्छ। तर विद्यार्थी नेता भनेको त्यो दृढता, त्यो आँट, त्यो जिम्मेवारी, त्यो साहस भएको मान्छे विद्यार्थी नेता हो। त्यसो भएको कारणले हामीले भनेका मान्छेहरू, हामीले भनेका आइकन भनेका हुन् कि राम्रो आदर्श भनेका मान्छेहरू मन्त्री बन्ने, मन्त्री बनेपछि नराम्रो काम गर्ने अनि आफ्नै नेताहरू नराम्रो काम गरेपछि जनमत कहाँ जान्छ त? जान्छ नि, काहीँ न काहीँ त भड्किन्छ नि। त्यसो भएको कारणले गर्दाखेरि यी कुराहरू हामीले गम्भीर समीक्षा गरौँ, गम्भीर समीक्षा गरौँ। यो समीक्षा हामीले गर्नु जरुरी छ। यो माननीयहरूलाई यस्तो चिट आउँदैन, त्यसो भएर माननीय छिटै हामी पनि हुनु पर्यो, त्यसो भएर यस्तो चिट पनि आउँदैन। त्यसो भएको कारणले म भन्न चाहन्छु, नेवी सङ्घका साथीहरू तपाईँको विवाद कहाँ छ छोडिदिनुहोस्, अखिलका साथीहरू तपाईँको विवाद कहाँ छ छोडिदिनुहोस्, क्रान्तिकारीका साथीहरू तपाईँको विवाद कहाँ छोडिदिनुहोस्। तपाईँले यस्ता खारेजी भन्ने मान्छेहरूलाई यिनीहरूको सत्ताबाट खारेजी गर्नुहोस्, यही अभियानमा लाग्नुहोस्। हार्दिक अभिवादन सहित बिदा हुन्छु। जय नेपाल, जय देश।